हाम्रो बुनाइ च्यानलमा नयाँ र नौलो किसिमको भिडियो ल्याउने क्रममा आज पनि म हजुरहरूको लागि यो मोजाको डिजाइन लिएर आएकी छु। यो भने 3 देखि 6 महिनाको बच्चाको लागि हो। हजुरहरूले कुनै पनि साइजमा बनाउन सक्नुहुनेछ। म स्टेप बाई स्टेप बताउने छु र यस्तै नयाँ र नौलो किसिमको भिडियो पाउनको लागि हाम्रो बुनाइ च्यानल सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन क्लिक गरेर अलमा क्लिक गर्न नबिर्सिनुहोला।
घर हाल्दाखेरि कहिले धागो छोटो हुन्छ त कहिले लामो हुन्छ। सही धागो राखेर घर हाल्नको लागि यसरी लपेट्नुहोस्। जति पटक घर हाल्ने हो त्यति पटक लपेट्नु पर्ने हुन्छ। मैले यहाँ 30 पटक लपेटेकी छु र थोरै लामो धागो राखेर म यहाँ घर लगाउँदैछु। बच्चाको लागि मोजा बनाउँदाखेरि सजिलैसँग काट्न र निकाल्नको लागि विशेष खाले घर लगाउनु पर्ने हुन्छ। यसलाई स्ट्याची कास्ट अन भनिन्छ र यही विधिबाट म घर हाल्दैछु र यो भिडियो म हजुरहरूलाई अघिल्लो भिडियोमा सेयर गरिसकेकी छु।
टुपलाईको धागो तिरबल गरेर लिँदैछु भने 10 नम्बरको काँटीको युज गर्दैछु। यदि हजुरलाई यो तरिकाले घर हाल्न आउँदैन भने कुनै पनि तरिकाले घर हाल्न सक्नु।
मैले यहाँ 30 घर लगाएकी छु। यदि ठुलो मान्छेको लागि बनाउँदै हुनुहुन्छ भने हजुरले यहाँ 48, 50, 52 घर लिएर पनि बनाउन सक्नुहुनेछ साइज अनुसार। अब हेर्नुहोस्, मैले यहाँ एक घर उल्टे एक घर सुल्टे गरेर बोर्डर डिजाइन बनाउँदैछु। यसरी बनाउनु होला। यसलाई 1 बाई 1 को रिब डिजाइन भनिन्छ। यसरी बनाउनु होला। एक घर उल्टे एक घर सुल्टे एक घर उल्टे बनाउँदै म अन्तिममा आइसकेकी छु। अन्तिमको घरलाई उल्टे यसरी बनाउनु होला। अब सुल्टे साइडबाट पहिलो घर नबुनिकन निकाल्ने, धागो आफूतिर, उल्टेलाई उल्टे र सुल्टेलाई सुल्टे, अर्थात् जुन घर जस्तो देख्नुभएको छ त्यही अनुसार बनाउँदै जानुपर्ने हुन्छ। उल्टे साइडबाट यसरी बनाउँदै जानुहोला। यही कुरा रिपिट गर्दै म अन्तिममा आइसकेकी छु। यसरी नै बनाउनुहोला। अब यसरी बनाइसकेपछि अब फेरि म सुल्टे साइडबाट बुन्दैछु। पहिलो घर नबुनिकन निकाल्ने, उल्टे घरलाई उल्टे बुन्ने र सुल्टे घरलाई सुल्टे, यही कुरा रिपिट गर्दै बुन्नुहोला। सुल्टे साइड अनि उल्टे साइड दुवैतिरबाट। र म यति बुनिसकेकी छु। अब म धागो चेन्ज गर्दैछु। यसमा पनि मैले पहेँलो कलरको धागो युज गर्नेछु। 1 2 3 4 5 6 7, 7 पटक बुनिसकेपछि मैले यहाँ अर्को रङको धागो लगाउँदैछु। अब हेर्नुहोस्, एउटा घर बुनिसकेपछि यहाँ तल अर्को धागोमा लिएर आएर यसरी लक लगाउने, जसले गर्दा हजुरको यो लक लाग्छ र फुक्दैन। अब हेर्नुहोस्, जुन घर जस्तो छ त्यही अनुसार बनाउँदै जानुपर्ने हुन्छ धागो चेन्ज गरेर, अर्थात् उल्टेलाई उल्टे सुल्टेलाई सुल्टे, यही कुरा रिपिट गर्दै बुन्नुहोला। सुल्टे साइड अनि उल्टे साइड, पहिलो घर नभनिकन निकाल्ने, एक घर उल्टे एक घर सुल्टे, यसरी बनाउनु पर्ने हुन्छ। यही कुरा रिपिट गर्दै 4 सलाई बनाउनु पर्ने हुन्छ, अर्थात् 4 रो। मैले यहाँ 4 रो बुनिसकेकी छु। अब यसको लम्बाइ 1.5 इन्च भएको छ र यसको माथि हामीले फेरि 1.5 इन्च बनाउनु पर्ने हुन्छ। यहाँ म हजुरलाई देखाउँदैछु। यसरी बनाएकी छु मैले 1.5 इन्च अनि यसको तल फेरि 1.5 इन्च। हजुरले आफ्नो आवश्यकता अनुसार ठुलो सानो बोर्डर राख्न सक्नुहुनेछ। यो 3 इन्च छ र यसरी बनाइसकेपछि हजुरहरूले यो फोल्ड गरेर पनि लगाउन सक्नुहुनेछ र यो लगाउँदा चाहिँ यसरी आउँछ। हाम्रो जुन सिलाइको छ त्यो पछाडि साइडमा पर्छ र यसरी लगाउन सकिन्छ। हजुरले चाहनुभयो भने यसरी फोल्ड गरेर पनि लगाउन सक्नुहुनेछ। यसरी बनाउन सकिन्छ। अब हेर्नुहोस्, यसको माथि फेरि मैले 1.5 इन्च बुन्नको लागि अर्को कलरको धागो लगाएर बुन्दैछु। सेम उही तरिकाले बुन्नुपर्ने हुन्छ, एउटा उल्टे एउटा सुल्टे, अर्थात् सुल्टे घरलाई सुल्टे बुन्नुहोला, फेरि उल्टे घरलाई धागो आफूतिर ल्याई उल्टे, यही कुरा रिपिट गर्दै बुन्नुहोला। यसै गरी नै बुनेर म यसमा 3 इन्च पुर्याउने छु। यो मेरो 3 इन्च भइसकेको छ। अब भने हामीले यहाँ पहिलो घर नबनिकन निकाल्ने, दुई घरलाई 2 को 1 अर्थात् एक घर घटेको छ, बाँकीलाई भने सबै सुल्टे सुल्टे बुन्ने, यसरी बुन्नुहोला। फेरि अन्तिममा हामीले दुई घर एकसाथ बुनेर 2 को 1 गरेर एक घर घटाउने, एक घर सुल्टे बुन्ने।
अब 30 घरमा हाम्रो 28 घर छ। म गनेर पनि हजुरहरूलाई देखाउँदैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 दुना 28। यसरी हाम्रो यहाँ 28 घर बाँकी छ। अब फेरि हामीले यसरी सबै घरहरू सुल्टे सुल्टे बुन्नुपर्ने हुन्छ। यसरी बुन्नुहोला सबै घर सुल्टे सुल्टे। यसरी हामीले 6 काटी बुन्नुपर्ने हुन्छ। यदि ठुलो मान्छेको लागि बनाउनु हुनुहुन्छ भने यसरी हजुरले 12 काटी बुन्नुपर्ने हुन्छ र यस्तो डिजाइन हाम्रो 3 डिजाइन बनाउनु पर्ने हुन्छ। ठुलो मान्छेलाई बनाउँदै हुनुहुन्छ भने यस्तो डिजाइन हजुरको यहाँ 6वटा डिजाइन आउनुपर्ने हुन्छ। घरहरू हजुरले आफ्नो साइज अनुसार नापेर बनाउन सक्नुहुन्छ। 28 घरलाई 3 भागमा बाँड्ने, 1 2 3 4 5 6 7, यता 7, अब यता पनि 7, 1 2 3 4 5 6 7, बिचमा 14, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। अब हेर्नुहोस्, यहाँ 28 घरलाई हामीले 3 भागमा यसरी बाँड्यौँ। यदि हजुरले कुनै पनि साइजको बनाउन चाहनुहुन्छ भने यसै गरी नै बनाउनु पर्ने हुन्छ, जसले गर्दा हजुरको आफ्नो साइज अनुसारको बन्नेछ। अब हेर्नुहोस्, यसको माथि पहिलो घर नबुनिकन निकाल्ने, धागो आफूतिर, एक घर उल्टे र पछाडिको घर यसैमाथि चढाउने, फेरि एक घर उल्टे बुन्ने, पछाडिको घर यसैमाथि चढाउने। यसरी हामीले घर बन्द गर्नुपर्ने हुन्छ। उल्टे साइडबाट बन्द गर्नुहोला। यसरी बन्द गर्ने। यसरी हामीले यहाँ 7 घर बन्द गर्नेछौँ जुन हामीले छुट्याएका थियौँ। अब हेर्नुहोस्, मैले यहाँ 7 घर बन्द गरिसकेकी छु। धागो पछाडि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, अन्तिमको घर उल्टे। यसरी 21 घर बाँकी छ यसमा, अर्थात् 28 घरमा 7 घर घटाएर 21 घर बाँकी छ र यो हामीले यसरी उल्टे साइडबाट बन्द गरेका छौँ र सुल्टे साइडबाट यसरी देखिएको छ। यो पछि सिलाउनु पर्ने हुन्छ। यसरी चाहिँ हजुरहरूले घर बन्द गर्नुहोला। अब यो साइडमा पनि हेर्नुहोस्, पहिलो घर नबनिकन निकाल्ने, फेरि यसै गरी नै हामीले यता पनि 7 घर बन्द गर्ने। यही कुरा रिपिट गर्दै बन्द गर्नुपर्ने हुन्छ, तर यसमा भने हामीले यसरी सुल्टे साइडबाट बन्द गर्नुपर्ने हुन्छ। यसरी बन्द गर्नुहोला। यसरी यहाँ पनि हामीले 7 घर बन्द गर्नेछौँ। हजुरले आफ्नो साइजको बनाउँदै हुनुहुन्छ भने साइज अनुसारले बन्द गर्नुहोला। अब भने मैले यहाँ 7 घर बन्द गरेर सकाइसकेकी छु। अब हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 घर बाँकी छ। अब 14 घरमा यसरी सुल्टे सुल्टे बुन्ने, यसरी बुन्नुहोला। यसरी 14 घर सुल्टे सुल्टे बुनिसकेर म अन्तिममा आइसकेकी छु। अन्तिमको घर उल्टे यसरी बुन्नुहोला। अब हेर्नुहोस्, यसै कुरालाई रिपिट गर्दै बुन्नुपर्ने हुन्छ। पहिलो घर नबुनिकन निकाल्ने, अब फेरि यसै गरी सबै घरहरू सुल्टे सुल्टे बुन्ने। अब हामीले यो 14 घरमा यसरी सुल्टे साइडबाट पनि सुल्टे र उल्टे साइडबाट पनि सुल्टे बुनेर 20 रो अर्थात् 20 काँटी बुन्नुपर्ने हुन्छ। अन्तिमकोलाई उल्टे बुन्नुहोला। अब हेर्नुहोस्, यसको सुल्टे साइडबाट भने हामीले यसै गरी सबै घरहरू सुल्टे सुल्टे बुन्नुपर्ने हुन्छ। यही कुरा रिपिट गर्दै हजुरहरूले 20 काँटी अर्थात् 20 रो बुन्नुपर्ने हुन्छ। अर्थात् यस्तो डिजाइन 10वटा बन्नुपर्ने हुन्छ। 1 2 3, यो लामो 1 2 3 4 5 6 7 8 9 10, यहाँ हाम्रो 10वटा बनिसकेको छ। यसको माथि म पहेँलो कलरको धागो लगाउँदैछु र यसरी गाँठो लगाउनु होला। अब हेर्नुहोस्, यहाँबाट हामीले यो दुई घरलाई 2 को 1 बुन्ने, यहाँ एक घर घटेको छ, बाँकीलाई पनि सुल्टे सुल्टे बुन्ने। यसरी फेरि अन्तिममा गइसकेपछि हामीले यो दुई घरलाई चाहिँ यसरी फर्काएर पछाडिबाट काटी लगाई 2 को 1 बनाउने, अन्तिमको एकलाई सुल्टे यसरी बुन्नुहोला। उल्टे साइडबाटै नबुनिकन निकाल्ने अनि सुल्टे बुनाइ बुन्ने, यसरी बुन्नुहोला। सबै घरहरू सुल्टे बुनाइ, अन्तिमको घरलाई उल्टे यसरी। पहिलो घर नबुनिकन निकाल्ने, फेरि दुई घरलाई एकसाथ 2 को 1, एक घर घटेको छ, फेरि बाँकी घरलाई सबै सुल्टे सुल्टे। अर्थात् प्रत्येक सुल्टे साइडबाट हाम्रो दुई दुई घर घट्दै आएको छ। फेरि यो दुई घरलाई पल्टाउने, फेरि 2 को 1, यहाँ पनि एक घर घटेको छ र एक घर सुल्टे। उल्टे साइडबाटै काटी लगाएर नबुनिकन निकाल्ने, बाँकीलाई पनि सुल्टे सुल्टे बुन्ने, यसै गरी नै बुन्नुपर्ने हुन्छ। यही कुरा रिपिट गर्दै बुन्नुहोला। अन्तिमको घर उल्टे। यसै गरी हामीले 6 घर रन्जरीसम्म यसरी नै बुन्नुपर्ने हुन्छ। फेरि दुई घर 2 को 1। अब बीचको घरहरू सुल्टे सुल्टे र अन्तिममा 3 घर छ, दुई घरलाई पल्टाएर 2 को 1, एक घर सुल्टे। अब पनि हाम्रो 6 घर रहिसकेको छ र यसको उल्टे साइड पहिलो घर नबुनिकन निकाल्ने र यहाँबाट पनि फेरि सबै 6 घरलाई सुल्टे सुल्टे बुन्ने, यसरी बुन्नुहोला। अन्तिमको एक घर चाहिँ उल्टे यसरी बनाउनुहोला। अब यहाँ हाम्रो 6 घर बाँकी छ र अब यसको माथि हामीले बढाउँदै जानुपर्ने हुन्छ र 14 घर बनाउनु पर्ने हुन्छ। धागो आफूतिर जाली बनाउँदै यहाँ एक घर बढेको छ र बाँकीको घरलाई सबै सुल्टे सुल्टे धागो आफूतिर एक घर बढाउँदै बुन्नुपर्ने हुन्छ। यहाँ हाम्रो दुई घर बढेको छ र यसको उल्टे साइडबाट भने एक घर नबुनिकन निकाल्ने। यो यसरी बुन्नु भयो भने जाली हुन्छ र तर यसरी पछाडिबाट बुन्नुभयो भने हजुरको यहाँ जाली बन्दैन, यसरी बनाउनु होला। यहाँ हाम्रो एक घर बढेको छ र बिचका जति पनि घर छन् त्यो घर सुल्टे सुल्टे। घर बढाएको ठाउँमा आइएको छ र यसलाई पछाडिबाट यसरी सुल्टे बुनाइ बुन्ने र अन्तिमको एक घर छ यसलाई चाहिँ उल्टे बुन्नु होला यसरी। अब यसरी बुनिसकेपछि यसको सुल्टे साइडमा फेरि हामीले यसरी नै घर बढाउनेछौँ, ध्यान दिनु होला। पहिलो घर नबुनिकन निकाल्ने, धागो आफूतिर जाली बनाउँदै एक घर, यहाँ फेरि हाम्रो एक घर बढेको छ र बिचको बाँकीको घरलाई सुल्टे सुल्टे बुन्ने, यसरी बुन्नुहोला। अब फेरि यहाँ हामीले घर बढाउनु पर्ने हुन्छ र अन्तिम घर सुल्टे यसरी बनाउँदै जानुपर्ने हुन्छ। यसरी हामीले यहाँ 14 घर बढाउन्जेरी यही कुरा रिपिट गर्दै बुन्नेछौँ र फेरि यसरी पनि हजुरले घर बढाउन सक्नुहुनेछ र बिचमा जति पनि घर आउँछन् हजुरले सुल्टे सुल्टे बुन्नुपर्ने हुन्छ। साइज अनुसार हजुरले घर कम बेसी लिएर बनाउन सक्नुहुनेछ, म पहिले नै बताइसकेकी छु। र फेरि यहाँ पनि हामीले यसै गरी नै एक घर बढाउने र अन्तिम घर सुल्टे
यसरी बुन्नुहोला। सुल्टे साइडबाट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। अब हाम्रो यहाँ जति घर थियो सुरुमा त्यति घर नै भएको छ। अब यसको माथि पनि हामीले उल्टे साइडबाट सबै सुल्टे सुल्टे बुन्नुपर्ने हुन्छ, यसरी बुन्नुहोला। यदि हजुरले कुनै पनि साइजको बनाउँदै हुनुहुन्छ भने साइज अनुसार घटाएर यसरी बुन्नुहोला। अब यो अन्तिम घर छ बढेको, यसलाई पनि सुल्टे बुन्ने र बाँकीको एक घरलाई चाहिँ उल्टे बुन्ने, यसरी बुन्नुहोला। अब म यो धागो काट्दैछु र यसको माथि यही धागो लगाएर बुन्दैछु। पहिलो घर नबुनिकन निकाल्ने। अब धागो जोडिसकेपछि लक लगाउन चाहिँ नबिर्सिनुहोला यसरी। अब हेर्नुहोस्, यसको माथि हामीले सुल्टेबाट पनि सुल्टे र उल्टेबाट पनि सुल्टे बुनेर 10 डिजाइन बनाउनु पर्ने हुन्छ। यो 14 घर सबै यसरी नै बुन्नुहोला, सुल्टे सुल्टे बुनाइ गरेर। सुल्टे साइड अनि उल्टे साइडबाट सुल्टे सुल्टे बुनेर 20 काँटी पुरा गर्नुपर्ने हुन्छ। साइज अनुसार हजुरले घटबढ गर्न सक्नुहुनेछ। यदि बुन्नमा समस्या भयो भने कमेन्ट लेख्नुहोला
अब यो 10 डिजाइन हामीले यसको माथि बनाउनु पर्ने हुन्छ, त्यसैले यसको माथि 20 काँटी बुन्नु परेको हो, अर्थात् 20 रो बुन्नु पर्ने हुन्छ। अब भने म यसै गरी सुल्टे साइड अनि उल्टे साइडबाट बुनेर यसको माथि यति नै बनाउने छु। अब हेर्नुहोस्, म हजुरलाई गनेर देखाउँदैछु। यहाँ हेर्नुहोस्, 1 2 3 डिजाइन, अनि यसको माथि 1 2 3 4 5 6 7 8 9 10 डिजाइन, अनि यो बिचमा अब यसको माथि हेर्नुहोस् 1 2 3 4 5 6 7 8 9 10 यसरी बनेको छ। अब हेर्नुहोस्, यसरी हामीले यस्तो बनाइसकेपछि यसको माथि फेरि हामीले धागो चेन्ज गरेर बनाउनु पर्ने हुन्छ। यसरी बनाउनु होला। धागो चेन्ज गरिसकेपछि धागो लक गर्न चाहिँ नबिर्सिनु होला, जसले गर्दा बुनाइ बलियो र सफाइ देखिन्छ। यसरी बनाउनु होला। अब दुई घर दुईको एक, फेरि बिचका जति पनि घर छन् त्यो सबै सुल्टे सुल्टे बुन्नुहोला। अब हेर्नुहोस्, अन्तिमको दुई घर दुईको एक र लास्टको एकको सिधा। अब यही कुरा रिपिट गर्दै हामीले बनाउनु पर्ने हुन्छ। उल्टे साइडबाट भने यसरी सुल्टे सुल्टे बुन्नु पर्ने हुन्छ। यसरी बुन्नुहोला। यसरी हाम्रो यहाँ दुई काटी बुनेर सकिसकेको छ। यो हाम्रो तेस्रो काटी हो। फेरि यसमा पनि हामीले सुल्टे साइडबाट दुई घर दुईको एक बुन्नुपर्ने हुन्छ र बिचको घरहरू सबै सुल्टे सुल्टे यसरी बुनेर यो काटी पनि पुरा गर्नुपर्ने हुन्छ। अनि दुई घर फेरि दुईको एक, अन्तिमको एक घर सुल्टे यसरी बुन्नुहोला। र उल्टे साइडबाट यसरी बुनिसकेपछि हाम्रो अन्तिममा 6 घर बाँकी हुन्छ। यहाँ 6 घर छ। एक घर नबुनिकन निकाल्ने, एक घर बढाउने। हजुरले जसरी घर बढाउन सजिलो लाग्छ त्यसरी नै घर बढाउँदा पनि हुन्छ। र मैले एक घर बढाइसकेकी छु। र यसरी बुनिसकेपछि अन्तिमभन्दा अगाडि एक घर बढाउने, फेरि अन्तिमको एक घरलाई सुल्टे बुन्ने, यसरी बढाउनु होला। अब फेरि यसको उल्टे साइडमा पहिलो घर नबुनिकन निकाल्ने, धागो पछाडि लाने र बढेको घरलाई यसरी सुल्टे बुन्ने, बाँकीका घर सबै सुल्टे सुल्टे यसरी उल्टे साइड पुरा गर्नुपर्ने हुन्छ। यो बढेको घर हो, यसलाई पनि सुल्टे, अन्तिमको एक घरलाई उल्टे यसरी बुन्नुहोला। र सुल्टे साइडबाट पहिलो घर नबुनिकन निकाल्ने, एक घर बढाउने, फेरि बिचका जति पनि घर छन् ती सबै सुल्टे सुल्टे बुन्ने, अन्तिमभन्दा अगाडि एक घर बढाउने, फेरि अन्तिमको घर सुल्टे बुन्ने। यसरी हामीले घर बढाउँदै जानुपर्ने हुन्छ। यसको माथि 14 घर पुर्याउनु पर्ने हुन्छ। पहिलो घर नबुनिकन निकाल्ने, यहाँ एक घर बढाउने, 2 3 1 2 3 4 5 6 7 8 9 10 11 12, यहाँ एक घर 13 अनि यो 14, यसरी बनाउनु होला। 14 घर पुरा भइसकेको छ यहाँ हाम्रो। अब भने यसमा हामीले घर मार्नुपर्ने हुन्छ, अर्थात् बन्द गर्नुपर्ने हुन्छ। एक घर नबुनिकन निकाल्ने, एक घर सुल्टे बुन्ने, पछाडिको घर यसैमाथि चढाइदिने, फेरि एक घर सुल्टे बुन्ने, पछाडिको घर यसैमाथि चढाइदिने। यसरी हजुरहरूले घर बन्द गर्न सक्नुहुनेछ। घर बन्द गर्ने तरिका पनि 2-3 थरीको छ र हजुरहरूलाई जुन तरिका सजिलो लाग्छ त्यही तरिकाले घर बन्द गर्न सक्नुहुनेछ। यसरी घर बन्द गर्नुहोला। अब घर बन्द गरिसकेपछि यो धागो काट्नुपर्ने हुन्छ। म यो धागो काट्दैछु। यो धागो काटिसकेपछि यहाँ हामीले लक गर्नुपर्ने हुन्छ। यसरी लक गर्नुहोला। अब हेर्नुहोस्, यो धागो फेरि म लक गर्दैछु। यसरी धागो लक गर्नुहोला। जति पनि हजुरसँग वेस्टेज धागो छ सबै यसरी नै लक गर्नुहोला, जसले गर्दा बुनाइ बलियो र फिनिसिङ देखिन्छ। त्यसैले हामीले यसरी बुनिसकेपछि वेस्टेज धागो लक गर्नु जरुरी छ। यसरी साइडमा पनि हामीले यो धागोलाई लक गर्न सकिन्छ। धागो लक गरिसकेपछि यो यसरी काट्ने। अब हेर्नुहोस्, यो मेरो यस्तो बनेको छ। अब मैले यसलाई सिलाउँदैछु। यसरी सिलाउनु होला।
यसरी हामीले दुईटा घर जोडेर सिलाउनु पर्ने हुन्छ। तल्लो घरको एउटा लिनुहोला र माथिल्लो घरको एउटा लिएर यसरी सिलाउनुहोला। यसरी सिलाउँदै म बनाउने छु। अहिले पनि म अन्तिममा आइसकेकी छु र बुनाइ बलियो र पक्को बनाउनको लागि एक दुईचोटि लक लगाउनु पर्ने हुन्छ, जसले गर्दा बुनेको सामान वर्षौं टिक्ने गर्छ। यसरी लक लगाउनुहोला दुई चारचोटि। लक लगाइसकेपछि यो फुक्दैन, नफुकेपछि हाम्रो वर्षौंसम्म टिकिरहन्छ। यसरी लक लगाउनुहोला र यसलाई अर्को साइडतिर निकाल्नको लागि यसरी सिलाउँदै ल्याउनुहोला। र यो धागो म काट्दैछु यसरी। अब यसको माथि सिलाउनु पर्ने हुन्छ, जसरी हामीले सिलाएका छौँ त्यसरी नै सिलाउनुहोला र यसरी फर्काउने। अब फर्काइसकेपछि हामीले यो उल्टे साइडबाट जुन बिचको सेन्टरको छ त्यसैमा सिलाउनु पर्ने हुन्छ। यहाँ पनि हाम्रो बिच सेन्टर अनि यसको पनि 1 2 3 4 5 6 7 यो बिच सेन्टरबाट हामीले सिलाउनु पर्ने हुन्छ। अर्थात् यसमा हामीले 14 घर लिएका थियौँ, बिचको घरमा हामीले यसरी सिलाउनु पर्ने हुन्छ। अब हेर्नुहोस्, यसरी सिलाइसकेपछि एक एक घर लिएर यसरी सिलाउनु पर्ने हुन्छ। तल्लो घरको एउटा, माथिल्लो घरको एउटा घर लिएर यसरी सिलाउने। यो पनि म उल्टै साइडबाट सिलाउँदैछु अहिले। हजुरहरूले पनि फर्काएर उल्टै साइडबाट सिलाउनु होला। यसरी सिलाउने। सिलाइसकेपछि धागो लक गर्न चाहिँ नबिर्सिनु होला। र हेर्नुहोस्, म यो धागोलाई फेरि नफुकोस् भन्नको लागि अर्को साइड ल्याउँदैछु अनि अर्को साइडमा पनि सिलाउनु पर्ने भएकोले मैले यसलाई यतातिर ल्याएकी हुँ। अब हेर्नुहोस्, यो धागो छोटो भएकोले मैले काट्दैछु र यहाँबाट फेरि म अर्को धागो लगाउने छु। यसरी एक दुईचोटि गाँठो लगाउनु होला। अब यो धागो फेरि म काट्दैछु। अब हेर्नुहोस्, म अर्को धागो लगाइसकेकी छु। पुनः यसै गरी सिलाउनु पर्ने हुन्छ। यहाँ म गाँठो लगाएको भएर यो लक लागेको छ। यसरी तलको एक घर माथिको एक घर लिएर यसरी सिलाउनु पर्ने हुन्छ। यसरी सिलाइसकेपछि यहाँ पनि हामीले यसरी नै लक लगाउनु पर्ने हुन्छ। अब यो धागो नफुकोस् भन्नको लागि म यो धागोलाई अर्को साइडमा निकाल्दैछु। यसरी निकाल्दा भने अर्को अगाडिपट्टिको भागमा नदेखिने गरी निकाल्नु पर्ने हुन्छ। यो भागमा पनि हामीले धागो चेन्ज गरेर सिलाउनु पर्ने हुन्छ। म गाँठो लगाएको भएर यहाँ तल यसरी सिलाउँदा लक लागेको छ। अब हामीले दुवै साइडको एक एक घर लिएर यसरी सिलाउनु पर्ने हुन्छ। तल्लो तल्लो घर लिएर सिलाउनु होला। सिलाउँदा भने यसरी। अब यो भाग सिलाउनको लागि पहेँलो कलरको धागो लगाइसकेकी छु म। धागो लगाइसकेपछि भने हामीले तल्लो साइडको एक घर र माथिल्लो साइडको एक घर यसरी लिएर सिलाउने। यो भागमा पनि मैले भने यो सिलाउँदै अन्तिमतिर आइसकेकी छु। यसरी सिलाउनु होला र यो धागो म अर्को साइडमा निकाल्दैछु, अर्को साइडको भाग सिलाउनको लागि। सिलाउँदा भने यो माथि माथिको गाँठो छ, यसबाट सियो निकाल्दै अर्को साइडमा निकाल्नु होला। अब हेर्नुहोस्, मैले यो भाग सिलाउनको लागि यो साइडमा मैले सियो र धागो ल्याइसकेकी छु। अब हेर्नुहोस्, यहाँको एउटा घर तल्लो साइडको लिने र यहाँको पनि तल्लो साइडको एक घर लिएर यसरी सिलाउने। हामीले यो सिलाइ गर्दा एउटै तरिकाले सिलाइ गरेका छौँ, तल्लो घरको एउटा र माथिल्लो घरको एउटा।
यसरी लिएर सिलाएका छौँ। यो कुरा ध्यान दिनुभयो भने हजुरहरूलाई सिलाउन सजिलो पर्छ। यसरी सिलाउनुहोला। सिलाइसकेपछि भने हामीले धागो लक गर्न चाहिँ बिर्सिनुहुन्न। यसरी लक लगाउनुहोला। हामीले अझै एक दुईचोटि लक लगाउनु पर्ने हुन्छ। यसरी लक लगाइसकेपछि अझै नपुगोस् भन्नको लागि हजुरहरूले यो धागोलाई अर्को साइडमा यसरी लगेर काट्नुपर्ने हुन्छ, जसले गर्दा हजुरको यो बलियो बन्न जान्छ। यसरी म अन्तिममा ल्याइसकेकी छु। अब म यो धागो काट्दैछु। अब यो सुल्टे साइडबाट मेरो यस्तो बनेर रेडी भएको छ। र हाम्रो बुनाइ च्यानलमा यस्तै नयाँ र नौलो किसिमको भिडियो आउने भएकोले हाम्रो बुनाइ च्यानल अवश्य सब्सक्राइब गर्नुहोला। सँगै रहेको बेल आइकन क्लिक गरेर अलमा क्लिक गर्न नबिर्सिनुहोला। कुनै समस्या भयो भने कमेन्ट गर्न सक्नुहुनेछ, म कमेन्टबाट प्रत्युत्तर दिनेछु। यदि हजुरलाई बुन्न समस्या छ भने हजुरले थ्री डटमा गएर भिडियोलाई स्लो मोसनमा हेर्नुहोला।